कृषि वन तथा पर्यावरण मन्त्रालयले ग्रामीण अर्थतन्त्र पुनर्जीवनका लागि कृषि क्षेत्रको व्यवसायीकरणलाई आगामी बजेटमा मुख्य प्राथमिकतामा राख्ने भएको छ। मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले गाउँ खाली हुने क्रम रोक्न कृषि क्षेत्रमै व्यापक लगानी र संरचनात्मक सुधार आवश्यक रहेकाले बजेटमा मुख्य प्राथमिकता दिइने बताउनुभयो। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले ग्रामीण अर्थतन्त्र बलियो नभएसम्म देशको समग्र आर्थिक विकास सम्भव नहुने बताउनुभयो। गाउँ खाली हुने प्रक्रियालाई रोक्न ग्रामीण अर्थतन्त्रलाई पुनर्जीवन दिनुपर्ने भन्दै त्यसको मुख्य आधार कृषि भएको उहाँको भनाइ छ। कृषि व्यवसायीकरणका लागि सरकारी लगानी मात्रै पर्याप्त नहुने भएकाले निजी क्षेत्र, सहकारी र वैदेशिक लगानीलाई समेत आकर्षित गर्ने नीति ल्याइने र व्यवसायहरूलाई सहर केन्द्रित भन्दा गाउँ केन्द्रित लगानीतर्फ प्रोत्साहित गर्न कृषि लगानी सम्मेलन समेत आयोजना गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो।
ग्रामीण अर्थतन्त्रलाई पुनर्जीवन नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ र यो गाउँ खाली हुने प्रक्रियालाई पनि रोक्न सक्दैनौँ भन्ने हिसाबले यसलाई पुनर्जीवन दिनुपर्छ। त्यो पुनर्जीवनको माध्यम भनेको कृषि हो, कृषिको व्यवसायीकरण हो र व्यवसायीकरण नै गर्ने हो भने लगानी बढाउनुपर्छ र लगानी बढाउने हो भने सरकारी लगानी मात्रै पर्याप्त हुँदैन, निजी लगानी र सहकारीको लगानी र वैदेशिक लगानी पनि यसमा आउनुपर्छ। यसमा नीतिगत सुधारहरू गर्नुपर्छ र व्यवसायीहरूले अब सहर केन्द्रित लगानी होइन, गाउँ केन्द्रित लगानी पनि गर्नुपर्छ भन्ने हिसाबले कृषिमा लगानी सम्मेलन समेत गर्ने गरिकन यो पोइन्ट आएको छ। दोस्रो कुरा क्लस्टरिङ गर्ने भन्ने कुरा हामी पहिलेदेखि गरिरहेका छौँ।
सचिव मिश्रले कृषि उद्यमशीलता विकासका लागि युवामुखी कार्यक्रमलाई पनि प्राथमिकता दिएको जानकारी दिनुभयो। साना कृषि स्टार्टअपलाई इन्क्युबेसन सर्भिस अन्तर्गत अनुदान उपलब्ध गराइने योजना अघि सारिएको सचिव मिश्रले बताउनुभयो। कुनै बेला 30,000 रुपियाँ अनुदानबाट सुरु भएका व्यवसाय आज करोडौंको कारोबार गरिरहेको भन्दै सचिव मिश्रले अब 2 देखि 3 लाख रुपियाँसम्मको अनुदान उपलब्ध गराएर युवाहरूलाई कृषि क्षेत्रमा साना व्यवसाय सुरु गर्न प्रोत्साहन गरिने जानकारी दिनुभयो।